यस्ता रोगहरूले गर्दा नै मण्डलीमा बाधाहरू आउँछन्, जस्तै परमेश्वरको वचनप्रति सन्तुलित बुझाइ नहुनु, वचनप्रति सुस्त हृदय र बोधो हृदय हुनु, वचन बुझ्ने क्षमता नहुनु, वचनमा मेहनत वा परिश्रम नगर्नु, वचनलाई गहिराईमा नबुझ्नु, वचनलाई सत्यता अनुसार नबुझ्नु, वचनलाई गलत अर्थ लाएर उल्टापाल्टा बुझ्नु, वचनमा गहिरो चाहना नराख्नु, वचन अध्ययनमा इच्छा नहुनु, वचन बुझाइमा दुधे बालक भएर बस्नु र वचनमा समय नदिनु।